नेपालले अहिलेसम्म भारतको माटोमा एक पनि आधिकारिक खेल खेलेको छैन। अब आउँदो जनवरी 29बाट सुरु हुने यी दुई अभ्यास खेलहरूमा यी पाँच कुरामा नेपाली टोलीले ध्यान दिएन भने यी खेल मात्र होइन, आउँदो विश्वकप नै नेपालका लागि सबैभन्दा कठिन परीक्षा बन्न सक्छ। किनभने यी अभ्यास खेलहरू सामान्य खेल होइनन्। यिनै खेलहरूले देखाउनेछ नेपाल साँच्चै वर्ल्ड कपका लागि तयार छ कि छैन, वा फेरि पुरानै कमजोरी दोहोरिएर प्रश्न चिन्ह उठ्नेछ। नमस्कार दर्शकवृन्द, स्पोर्ट्सलाइन नेपालमा तपाईहरूलाई हार्दिक स्वागत छ। अहिले नेपाली राष्ट्रिय क्रिकेट टोली मुम्बई क्रिकेट एसोसिएसनको आयोजनामा हुन लागेको आउँदो जनवरी 29बाट सुरु हुने दुई अभ्यास खेल खेल्ने तयारीमा छ। यी खेलहरू सिधै टी20 वर्ल्ड कप 2026को तयारीसँग जोडिएका छन्, जहाँ नेपालले हाई क्वालिटी अपोजिसन र इन्डियन पिच अनि वेदर कन्डिसन साथै big ground plus crowd pressure सबैको रियल एक्सपिरियन्स पाउनेछ। त्यसैले यहाँ रिजल्ट भन्दा ठूलो कुरा पर्फर्मेन्स एनालिसिस हो, किनभने विश्वकपमा विश्व विजेतासँग खेल्न नेपाललाई यस्तै प्रेसर चाहिन्छ। अब कुरा गरौँ नेपालले ध्यान दिनै पर्ने पहिलो कुरा, ओपनिङ पार्टनरसिप। मुम्बईको पिचमा new ball swing, hard length bowling, यही नै पहिलो ठूलो परीक्षा हुनेछ असिफ शेख र कुशल भुर्टेलका लागि। पावर प्लेभित्र 45देखि 50 रन बिना विकेट गुमाएर निकाल्न सके मात्रै नेपालले सलिड र रन चेजिङ खालको राम्रो प्रदर्शन गर्न सक्छ। हामीलाई थाहा छ, यो क्यापेबिलिटी नेपाली ओपनिङ जोडीसँग छ, तर इन्डियन कन्डिसनमा त्यो कन्सिस्टेन्सी देखाउन सकेन भने मिडिल अर्डर फेरि दबावमा पर्छ। भर्खरैको श्रीलङ्का भ्रमणमा पनि ओपनिङ इन्स्टेबिलिटी नै सबैभन्दा ठूलो कमजोरी देखिएको थियो। अब दोस्रो महत्त्वपूर्ण कुरा, मिडिल ओभर्स ब्याटिङ, जहाँ रन नबन्नु खेलको महत्त्वपूर्ण हिस्सा बन्न गएको देखिन्छ। तर गलत सट सिलेक्सन र स्ट्राटेजी हारको मुख्य कारण बन्न नसक्ला पनि भन्न सकिँदैन। नेपालसँग मिडिल अर्डरको कमी छैन। हाम्रो आफ्नै कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, बसिर अहमद, गुलसन झा, यीमध्ये एकजना मात्र चले पनि नेपालले खेल जित्ने क्षमता राख्छ। तर भारत भनेको स्पिन बोलिङको खानी हो। 7देखि 15 ओभरसम्म सिङ्गल्स, रोटेट, बाउन्ड्री खोज्ने र अन्नेसेसरी रिस्क नलिने नेपालले स्पिन खेल्ने म्याच्युरिटी देखायो कि देखाएन, यही नै वर्ल्ड कप प्रिपरेसनको स्केल हुनेछ। तेस्रो फोकस भनेको नेपालका लागि फिनिसिङ डिपार्टमेन्ट। अन्तिम 5 ओभरमा नेपालका पोटेन्सियल हिटर्स बसिर अहमद, करण केसी, गुलसन झा, यी खेलाडीहरूले कम बलमा धेरै रन बनाउने क्षमता पहिले नै प्रमाणित गरिसकेका छन्, चाहे एनपिएल होस् या अन्तर्राष्ट्रिय खेल। अब प्रश्न एउटै हो, भारतको प्रेसरमा नेपालले आफ्नो फिनिसिङ ब्लू प्रिन्ट रिभिल गर्छ कि गर्दैन? बोलिङमा सबैभन्दा क्रिटिकल फेज भनेकै डेथ ओभर्स हो, जहाँ इन्डियन ब्याटर्स सजिलै स्लोअर बल पर्छन्, यर्कर मिस भयो भने पनिस गर्छन्। त्यसैले यी अभ्यास खेलमा नेपालका बोलरहरूले प्रेसर ह्यान्डल गर्न सके, साथै एक्जिक्युसन कन्सिस्टेन्ट भएमा नेपालसँग त्यो क्वालिटी छ। जस्तै हाम्रो सन्दीप लामिछाने र मिस्ट्री बोलर शेर मल्ला, यी दुई बोलरले यसपालि एनपिएलमा 17-17 विकेट लिएर एनपिएल सिजन 2को सबैभन्दा बढी विकेट लिने खेलाडीको सूचीमा परेका थिए, जसले देखाउँछ कि हाम्रो खेलाडीहरूमा पनि त्यो क्षमता छ। त्यस्तै ललित राजवंशी, करण केसी, सोमपाल कामी, गुलसन झा हो। यही स्टार खेलाडीहरूले आउँदो वर्ल्ड कपमा राम्रो प्रदर्शन गरेर नेपाललाई दर्शाउने भने पक्कै देखिन्छ। पाँचौं र अन्तिम कुरा, फिल्डिङ अन्डर प्रेसर। नेपाल पहिलो पटक इन्डियामा वर्ल्ड कप खेल्न जाँदैछ, त्यो पनि मुम्बई, वाङखेडे जस्तो हाई नोइज, हाई प्रेसर इन्भाइरोमेन्टमा। नेपालले प्र्याक्टिस म्याचेसमा catch holding ability, boundary saving throw accuracy, यी कुरामा नेपालले इम्प्रुभमेन्ट देखायो भने 10देखि 15 एक्स्ट्रा रन बचाउन सक्छ। आजको क्रिकेटमा त्यो नै म्याच विनिङ मार्जिन बन्न जान्छ। यी दुई अभ्यास खेल केवल वार्मअप मात्र नभएर कोचिङ स्टाफका लागि फाइनल 11 अनि ब्याटिङ अर्डर, त्यसपछि बोलिङ रोल्स सबै यहीबाट तय हुनेछ। नेपाललाई मुम्बईमा राम्रो पर्फर्मेन्स गरे वर्ल्ड कपमा कन्फिडेन्स र बिना दबावमा क्रिकेट खेल्न सक्नेछन्। जनवरी 29बाट सुरु हुने यी दुई अभ्यास खेल नेपाली क्रिकेटका लागि निकै महत्त्वपूर्ण हुनेछन्। रिजल्ट जे भए पनि यदि नेपालले डिसिप्लिन, क्ल्यारिटी र इन्टेन्ट देखायो भने वर्ल्ड कप जस्तो ठूलो मञ्चमा नेपाली टोलीलाई हल्का रूपमा लिने गल्ती कसैले गर्ने छैन। तपाईँलाई के लाग्छ, मुम्बईको वातावरण नेपाललाई सुट गर्छ कि गर्दैन? कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सनुहोला। यस्तै डिप क्रिकेट एनालिसिस तथा विश्वभरका विभिन्न खेलकुद खबरहरू छिटो पाउनका लागि हाम्रो स्पोर्ट्स लाइन नेपाललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न पनि नबिर्सनुहोला।